गोपाल दाहाल भन्ने मान्छे होइन, त्यो जनक ऋषि भन्ने मान्छेहरूको आर्थिक जीवन के हो? म प्रश्न गर्न चाहन्छु, आर्थिक जीवन के हो? What are they doing for survival? है, के गर्दैछन्? कहाँबाट पैसा, के अरे कुन पैसाले चाहिँ भात खाँदै होला? प्रश्न गर्न चाहन्छु।
धरान नगर प्रमुख हर्कराज राईले मङ्सिर 20 गते पत्रकार सम्मेलनमा भनेको कुरा। मङ्सिर 15 गते होस पत्रकारिताको रिपोर्ट हिमाल खबरले छापेर भनेको थियो, नगर प्रमुख हर्कराज राई नक्कली माओवादी। उनी आफूलाई नक्कली माओवादी भनेको रन्कोमा थिए र अरूको आर्थिक जीवनको खोजी गरे। यो खोजी आफू शासक भएको नक्कली दम्भ देखाउनलाई थियो। उनको नक्कली दम्भ यतिमा मात्र रोकिएन। खानु नपाएर पत्रकारिता गरेको भन्दै आर्थिक रूपले कमजोरहरूको इमानमा यसरी धावा बोले।
खानु नपाएर लेखेको, खानु नपाएर लेखेको होइन, उनीहरूलाई खानु नपाएर लेखेको। खानु पाएको छैन भने भन्नु मरो है। खानु नपाउने मान्छेलाई विपन्नको भनेर खाद्यान्नको बजेट बनाएको छु मैले, दिन्छु पैसा।
खानु नपाएर पत्रकारिता गरेको भन्ने नगर प्रमुख हर्कराज राईको बुझाइ सैद्धान्तिक रूपमा कमजोर थियो। खासमा उनी कमजोर नैतिक धरातलबाट आएकोले नै शक्तिमा पुग्दा सत्ताको उन्मादमा बहुलाएको भनेर अनुमान गर्न सकिन्छ। नेपाली उखान जस्तै फेदबाट पलाएको र टुप्पाबाट पलाएको। चन्दा मागेर तथाकथित विकास गरिरहेको भनेर आफूलाई चिनाउन चाहने नगर प्रमुख हर्कराज राईले यो बुझेनन् कि यो विश्वमा उनीभन्दा धनी र निष्कलङ्क व्यक्तिहरू पनि छन्, जस्तो कि Elon Musk, Mark Zuckerberg, Jack Ma इत्यादि। उनीहरू चन्दा माग्ने होइन कि देशलाई नै चन्दा दिने हैसियत राख्छन्, तर कसैको गरिबीमाथि खिल्ली उडाउँदैनन्। नगर प्रमुख हर्कराज राईले भने गरिबीको मजाक उडाएर आनन्द लिन्छन् यसरी।
खानु पुगेको छैन भने आउनु, बजेटै राखेको छु मैले चामल दालको लागि। त्यस्तो भयो।
अरूको गरिबीमाथि मजाक उडाएर आफू स्थापित हुन खोजे पनि पत्रकार गोपाल दाहाल र जनक ऋषि राईले भात खान कहिले नक्कली माओवादी हुनु परेन। यो नै उनीहरूको जीवनको सबैभन्दा उत्कृष्ट लय हो र हर्कराज राईले सिक्नुपर्ने विषय पनि हो। आफ्नो आर्थिक जीवनबारे बताउँदै गोपाल दाहाल।
इमान्दारितापूर्वक पत्रकारिता गर्दाखेरि पनि ठुलो घर बनाउन नसके पनि, गाडी चढ्न नसके पनि सामान्य हिसाबको खाना लाउन चाहिँ त्यस्तो गाह्रो हुँदैन। त्यो विषयमा चाहिँ उहाँले प्रश्न गर्नुभन्दा, चिन्ता गर्नुभन्दा पनि मलाई लागेको चाहिँ उहाँकै वरिपरि हिँड्नेहरू चाहिँ केही पेसा व्यवसाय हामी जति पनि केही पनि छैन, तर उनीहरूको जीवनशैली चाहिँ एकदम हाइफाई देखिन्छ। त्यतातिर चाहिँ प्रश्न गरे हुन्थ्यो जस्तो लागिरहेछ।
अङ्ग्रेजीमा एउटा शब्दावली छ, स्याडिस्ट, जसको अर्थ हुन्छ अरूको कमजोरी वा अरूलाई कमजोर देखाएर रमाउने। मनोवैज्ञानिकहरूका अनुसार यो एक प्रकारको मनोरोग हो। हामीलाई थाहा भएको कुरा हो, हिराको कचौरामा मासुभात खान सक्ने हैसियत राख्ने एलन मस्कले कहिले कोही कुनै गरिबीको मजाक उडाएन, तर आफूलाई शासक देखाइरहेका टोले दादाको मनोविज्ञान लिएकाहरू यसरी नै गरिबीको मजाक उडाएर बाँचिरहेका छन्। यसरी बाँच्नेहरूलाई कि त औषधि खाने सल्लाह दिन सकिन्छ कि त शुभयात्रा भन्न सकिन्छ कि।